नमस्कार प्रिय महोदय, दाम्पत्य सम्बन्धलाई कसरी सुमधुर राख्ने, वैवाहिक जीवन बिग्रन नदिन के गर्ने त? थुप्रै मित्रहरूले कमेन्टमा लेखिराख्नु भएको यो सवालको उत्तर दिउँला दिउँला भन्दा भन्दै आज बल्ल मेसो मिलेको छ। वैवाहिक सम्बन्ध कसरी जोगाउने, कसरी बिग्रन नदिने त? शास्त्रले के भन्छ त? शास्त्रीय विधि विधान र उपायहरू के छन् त यस विषयमा? अचेल सबैभन्दा बढी सचेत रहनुपर्ने विषय भनेकै लोग्ने स्वास्नीको सम्बन्धको विषयमा हो। ओर पर यत्र तत्र सर्वत्र असन्तुष्टि छ त पति पत्नीको सम्बन्धमा छ। हाम्रो धर्मशास्त्र अनुसार यो सम्बन्ध नबिग्रियोस् भन्नका लागि गर्न सकिने केही उपायहरू छन्। त्यो उपाय आज म तपाईँलाई दिन्छु। पहिलो कुरा त आफ्नो सम्बन्ध जोगाउन आफूले के गर्ने के नगर्ने भन्ने विषयमा सचेत रहन त परि नै हाल्यो। सँगसँगै शास्त्रीय उपायहरू पनि के गर्न सकिन्छ ती पनि तपाईँलाई म सेयर गर्नेछु केही है। वैवाहिक जीवनमा अथवा वैवाहिक जीवनका कुरा गर्ने हो भने यो चराचर जगतमा भगवान शङ्कर र माता पार्वतीको उदाहरण जस्तो कसको नाम लिन सकिन्छ र? शिव जस्ता कोही पति छैन जसले आफ्नो पत्नीका लागि हजारौं वर्षको समाधि लिएका थिए र पार्वती जस्ती कुनै पत्नी छैनन् जसले आफ्नो पति प्राप्त गर्न हजारौं वर्षको तपस्यामा विलीन भइन्। आदर्श दम्पति भनेकै शिव पार्वती हुन् र जुन घरमा शङ्कर भगवान र माता पार्वतीको नियमित पूजा हुन्छ त्यो घरमा पति पत्नीको तालमेल बनिरहन्छ। सुन्नुहोस्, जुन घरमा श्रीमान श्रीमती मिलेर, बुझ्नुभयो कि भएन, दम्पति मिलेर हैन, स्वास्नीले चाहिँ पूजा गरिरहने, श्रीमतीले चाहिँ पूजा गरिरहने, श्रीमती चाहिँ श्रीमान चाहिँ मनमर्जी गर्दै हिँड्ने कुरा गरिएको छैन। जुन घरमा लोग्ने स्वास्नी मिलेर भगवान शङ्कर र माता पार्वतीको पूजा आराधना हुन्छ हैन, त्यो घरमा दाम्पत्य सम्बन्ध बिग्रँदै बिग्रँदैन। पतिले मात्रै पूजा गरेर र पत्नीले मात्र पूजा गरेर हुँदैन है। पति पत्नी मिलेर शिव पार्वतीको पूजा गर्नुहोस् भन्न खोजेको। दैनिक शिव पार्वतीको आराधना नियमित रूपमा गर्न थाल्नुहोस् यदि तपाईँले आफ्नो दाम्पत्य सम्बन्ध जोगाउने हो हैन, वैवाहिक जीवन नबिग्रियोस् भन्ने चाहनुहुन्छ भने। जसको घरमा ठाकठुक भइरहन्छ, लोग्ने स्वास्नीमा कुरा मिल्न छाडेको छ, तालमेल मिल्न छोडिसकेको छ हैन, कतै सम्बन्ध बिग्रने डर तपाईँको वैवाहिक सम्बन्धमा पनि छ भने तपाईँलाई सजिलो उपाय दिन्छु, तपाईँले नियमित गर्नुपर्ने हुन्छ। सुन्नुभएको छ? एकदमै ध्यान दिनुहोस्, एकदमै सरल। के काम गर्ने त भन्दा दैनिक बिहान उठेर नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने, एक लोटा जलमा, तामाको लोटामा एक लोटा जल लिने, त्यसमा थोरै गाईको काँचो दुध मिसाउने हैन, प्याकेटको बट्टाको दुध मिसाउने होइन फेरि हैन। अर्को कुरा तताइसकेको दुध पनि हुँदैन। तामाको लोटामा जल र गाईको काँचो दुध मिसाएर हैन, या छ भने एक गिलास गाईको काँचो दुध नजिकैको शिव मन्दिरको अथवा शिवलिङ्गमा गएर तपाईँले अर्पण गरिदिनुहोस्। तामाको लोटामा जल र गाईको काँचो दुध मिसाएर हैन तपाईँले शिव मन्दिरमा शिवलिङ्गमा गएर अर्पण गरिदिनुहोस्, प्रार्थना गर्नुहोस् र आउनुहोस्। नियमित यस्तो गर्नाले तपाईँको पति पत्नीको सम्बन्धमा तालमेल बनिरहन्छ, लाभ मिल्छ। विशेष गरी सम्बन्ध बिग्रन पाउँदै पाउँदैन तपाईँले यो कार्य गरेर दैनिक रूपमा हैन के गर्ने, पहिले पनि अब पतिले पनि गर्न सक्नुहुन्छ, पत्नीले पनि गर्न सक्नुहुन्छ फेरि यसमा हैन, जसले गर्दा पनि हुन्छ। दैनिक एक लोटा जल वा एक गिलास दुध तपाईँले अर्पण गर्ने नियमित रूपमा हैन। दुध मात्रै अर्पण गर्ने हो भने चाहिँ तामाको लोटामा नहाल्नु होला फेरि है, गिलासमा लिनु होला, चोखो गिलासमा लिनु होला हैन, आफूले खाने पिउन प्रयोग गर्ने गिलास होइन, चोखो गिलास प्रयोग गर्नु होला। यसले ठुलो काम गर्छ। यदि तपाईँको दाम्पत्य सम्बन्धमा पनि कतै भोलि मेरो दिन पनि त्यस्तो आउने त होइन, मेरो सम्बन्ध वैवाहिक सम्बन्ध बिग्रने त होइन भन्ने डर छ भने आजैबाट सुरु गर्नुहोस्। यदि तपाईँ पुरुष हुनुहुन्छ, तपाईँ चाहनुहुन्छ कि आफ्नो वैवाहिक जीवन नबिग्रियोस्, सम्बन्धको समस्या आफूले भोग्न नपरोस् भन्ने तपाईँ चाहनुहुन्छ भने त्यस्तो चाहना राख्ने व्यक्तिले अग्निवाला रत्न धारण नगर्नुहोस्। हातमा औँठी छ हैन, गलाको सिक्री छ हैन, हातको गलामा के अरे हातको औँठीमा पनि अथवा गलाको सिक्रीमा पनि रत्न हालेर लाउनु भएको छ तपाईँले भने विचार पुर्याउनु पर्ने हुन्छ। घरमा ठाकठुक चलिरहेछ भने तपाईँले मुगा, माणिक्य, मोती नपहिरिनुहोस्, झिकेर राख्नुहोस्। के के झिकेर राख्ने सुन्नुहोस्, एकपल्ट फेरि बताउँछु। तपाईँले मुगा नलगाउनुहोस्, माणिक्य पनि नलगाउनुहोस्, मोती पनि नलगाउनुहोस्, झिकेर राख्नुहोस् हैन। यस्ता रत्न धारण गरेको तपाईँको सिक्री औँठीहरू छ भने पनि तपाईँले झिकेर राख्नुहोस्। यी रत्नले तपाईँलाई हिट गरिराख्छ र समस्या हैन झन बढ्न थाल्छ। सम्बन्धको समस्यामा झन यसले हैन घिउ थप्छ, अग्निमा घिउ थप्छ। त्यो हुनाले यी रत्नहरूको धारण रोक्नुहोस्।
अर्को कुरा, लोग्ने स्वास्नीमा तालमेल मिलिरहेको छैन, लोग्ने स्वास्नीमा किचकिच मात्रै चलिरहेछ भने हिरा पनि नपहिरिनुहोस्, हिरा धारण पनि नगर्नुहोस्। हिराको औँठी वा हिरा जडित कुनै पनि गरगहना तपाईले धारण नगर्नुहोस्। लोग्ने स्वास्नीको सम्बन्धमा ठाकठुक परिरहेको छ हैन, म ताक्छु मुडो बन्चरो ताक्छ घुँडो भने जस्तै लोग्नेले मुडो ताक्ने, श्रीमतीले घुँडो ताक्ने हैन, यस्तो एउटाले एउटा कुरा भन्ने, एउटा त्यो कुरामा सहमति नहुने, यस्तो परिस्थिति निर्माण भइरहेछ भने हिरा तपाईको शरीरमा छ भने झिकेर राख्नुहोस्। हिराले सम्बन्ध विच्छेद समेत पुर्याउन सक्छ हैन। तपाईले लोग्ने वा स्वास्नीले आफ्नो सम्बन्धमा टकराव सुरु भइरहेको छ अथवा भने यो कुरा विचार गर्नु पर्यो कि मुगा माणिक्य वा हिरा धारण तत्कालै बन्द गर्नुहोस्। हिराको शौखिनले पनि त्यसै नपहिरिनुहोस् भन्नुको कारण पनि यही हो है। हिरा धारण गर्ने शौक छ तर त्यत्तिकै ठाडै तपाईले हिरा धारण गर्ने होइन हैन, राम्रो ज्योतिषीलाई देखाएर मात्रै हिरा धारण गर्नुपर्छ भन्न खोजेको यो कुरामा पनि तपाईँ प्रष्ट हुनुपर्छ हैन। महँगो चिज हो, यस्तो बहुमूल्य चिज हैन, जीवनमा मान्छेले सौखले लाउने कुरा हो भनेर तपाईँले विचारै नगरिकन धारण चाहिँ नगर्नुहोस् है। पूजा उपासनाका लागि तपाईँले आफ्ना कुलदेवताको स्मरण पूजा गर्ने गर्नुपर्छ। अर्को कुरा, आफ्ना कुलको स्मरण गर्न हैन, इष्टदेवको स्मरण गर्न नभुल्नुहोस्। माता पार्वती र भगवान शङ्करको नियमित पूजा प्रार्थनासँगै तपाईँले आफ्ना कुलदेवताको इष्टदेवताको पूजा प्रार्थना पनि नभुल्नुहोस् दैनिक रूपमा हैन। सरल विधि दिएको छु आज भिडियोमा मैले तपाईलाई। दाम्पत्य सम्बन्ध नबिग्रियोस् भनेर शिव पार्वतीको आराधना गर्ने, जरुर गर्ने, नियमित रूपमा गर्ने, पति पत्नी मिलेर गर्ने, दम्पति मिलेर गर्ने। अर्को महत्त्वपूर्ण कुरा, आफू पति पत्नी सुत्ने बेडरुमको सरसफाई र सुन्दरतामा विशेष ध्यान दिने हैन। विशेष गरी बच्चा बच्ची जन्मिएपछि यो कुरामा ख्याल नगर्ने भएको कारणले सम्बन्ध बिग्रन सक्ने एउटा कारण यो पनि हो। बच्चा बच्ची जन्मिएपछि जुन कुराहरूलाई प्राथमिकतामै राख्दैन लोग्ने स्वास्नीले, र ख्याल राख्नुपर्ने कुरा रातो रङको प्रयोग हैन बेडरुममा गर्दै नगर्नुहोस्। रातो तन्ना, रातो सिरानी, रातो ओढ्ने, रातो रङको कलर भित्तामा पनि लाउनु हुँदैन। बेडरुमको भित्तामा रातो प्रयोग नगर्नुहोस्। आफ्नो बेडरुमको भित्तामा जहिले पनि सेतो, आकाशे रङ, निलो रङ प्रयोग गर्नुहोस्। हरियो रङको प्रयोग वा गुलाबी रङको प्रयोग पनि तपाईँले गर्न सक्नुहुन्न हुन्छ हैन। हरियो रङको प्रयोग पनि गर्न सक्यो, बरु गुलाबी रङको प्रयोग पनि गर्न सक्यो, तर रातो रङ चाहिँ प्रयोग नगर्नुहोस् है। यति कुरामा ध्यान दिनुभयो भने पनि तपाईँले पति पत्नीको सम्बन्ध, आफू दम्पति वैवाहिक, आफ्नो वैवाहिक जीवन हतपति बिग्रन पाउँदैन। अब कतिपय कुरा फेरि आफ्नो आनी बानी हैन, त्रुटि गल्ती सच्याउन नसक्नाले, सुधार्न नसक्नाले पनि हुन्छ। त्यो हुनाले आफ्नो आनी बानी पनि सुधार्नु पर्यो, आफ्नो चरित्र पनि सुधार्नु पर्यो हैन, आफ्ना कमजोरीहरूलाई पनि सुधार्नु पर्यो, आफ्नो सम्बन्ध बिग्रन नदिन मैले मेरो कर्तव्य के हो भन्ने कुरा पनि भुल्न भएन। यसबाहेक श्रीमान श्रीमतीको सिरानी एउटै गर्नुहोस्, अर्को कुरा ओढ्ने एउटै, डसना एउटै गर्नुहोस् हैन। एउटै बेडमा पनि अलग डसना, अलग सिरानी, अलग ओढ्ने ओढेर नसुत्नुहोस् हैन। सिरानी सिङ्गल सिङ्गल गर्ने बानी हुन्छ घरमा कतिपयको, यो त्रुटि पनि नगर्नुहोस्। लोग्ने स्वास्नीको बेडरुममा दुईवटा बेड पनि नलगाउनुहोस् हैन। श्रीमान श्रीमतीको बेडरुममा एउटै बेड राख्नुहोस् हैन, दुईवटा बेड पनि नलगाउनुहोस्। कम्प्युटर ल्यापटप कहिले पनि नराख्नुहोस्। मोबाइल पनि तपाईँको 5-7 पाइला पर राख्नुहोस् हैन। यी कारणले पनि सम्बन्ध बिगार्छ हैन। सँगै सुत्या छन्, एउटा कुनातिर फर्किया छ, एउटा अर्कोतिर फर्केर मोबाइल चलाइरहेछन्, कसरी सम्बन्ध राम्रो बन्छ? आफ्नो श्रीमानभन्दा राम्रो राम्रो अरू देखिन्छन्, आफ्नो श्रीमतीभन्दा राम्री राम्री अरू देखिन्छन्, अनि ध्यान कता जान्छ हैन? सुरुमा झट्ट सुन्दा त के कुरा गरे होला भन्ने जस्तो लाग्छ, तर आज हेऱ्यो, भोलि हेऱ्यो, पर्सि हेऱ्यो, निपर्सि हेऱ्यो, हेर्दै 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 जाँदा त्यसले कुनै न कुनै रूपमा असर गर्छ। अर्को कुरा, दिउँसो लगाएको वस्त्र राति कहिले पनि नलगाउनुहोस्, राति लगाएको वस्त्र दिनमा नलगाउनुहोस्। यी कुराले पनि पति पत्नीको सम्बन्धमा धेरै नै फरक पार्छ। यसबाहेक तपाईले आफ्नो जन्मपत्रिका अर्थात् जन्मकुण्डली राम्रो अनुभवी ज्योतिषीलाई देखाउन पनि सक्नुहुन्छ। कुण्डलीमा कुनै खराब ग्रहको कारणले पनि सम्बन्धमा खराबी आएको हुनसक्छ र त्यसको उपचार पनि गर्न सकिन्छ राम्रो ज्योतिषीको राय सल्लाहमा, कि वैवाहिक सम्बन्ध नबिग्रियोस् भन्नका लागि हैन। ध्यान पुर्याउने भनेकै, विशेष ध्यान पुर्याउने भनेकै शिव पार्वतीको पूजा पति पत्नी मिलेर गर्ने, शिवलिङ्गमा दुध वा जल चढाउने हैन, एक लोटा दुधमा केही एक लोटा जलमा आधा जति दुध मिसाएर, गाईको काँचो दुध मिसाएर नियमित रूपमा शिवलिङ्गमा चढाउने, आफ्ना कुल पितृको स्मरण गरिराख्ने हैन, बेडरुमको वास्तुमा ध्यान दिने।
यी कुराहरूलाई मात्रै ध्यान दियो भने पनि वैवाहिक सम्बन्ध हतपति बिग्रन पाउँदैन। अनि आफ्नो आनी बानीमा सुधार ल्याउनु पर्यो, आफ्नो जीवनशैली हैन, मैले गर्नुपर्ने कर्तव्य के हो, म प्रति मेरो पत्नीले मेरो पतिले गर्नुपर्ने कर्तव्य के हो। हामी चाहिँ अपेक्षा चाहिँ आफू राख्ने तर आफ्नो कर्तव्य ननिभाउने बानीले गर्दाखेरि पनि सम्बन्ध बिग्रिरहेको हुन्छ। त्यो हुनाले आफ्ना यी कुराहरू, व्यवहारिक कुराहरूलाई पनि मिलाउँदै लैजानुपर्छ है त। हजुर, आज चाहिँ मैले यति कुरा गरेँ। तपाईँले पठाउनु भएको कमेन्टका आधारमा मैले यो विषयवस्तु तपाईँको लागि तयार गरेको हुँ हैन। आलोचना गलत रूपमा नगरिदिनु होला। तपाईँहरूकै समस्या, तपाईँहरूकै प्रतिक्रिया, तपाईँहरूकै कमेन्टका आधारमा यो विषयवस्तु मैले प्रस्तुत गरेको हुँ। कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै गर्नुहोला। मेरो फेसबुक पेजलाई फलो गर्न, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले बिदा चाहन्छु। जय होस्।